चुनावी तालमेल गर्ने नेकपा एकीकृत समाजवादीको घोषणा। स्थानीय तह निर्वाचनमा सम्पूर्ण शक्ति केन्द्रित गर्न एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निर्देशन। नेपाल र अमेरिका बीच फेरि 81 अर्बको नयाँ सहयोग सम्झौता हस्ताक्षर हुँदै नेत्रविक्रम चन्द विप्लव लागे चुनावी बहिष्कारमा। तिनै तहमा गठबन्धन गर्नुपर्छ, अनावश्यक रूपमा अरू दलहरूलाई नचिडाउनुहोस्, प्रधानमन्त्री शेरबहादुर देउवा। बुच्ची नक्साको बुकलेट थमाउँदै केपी शर्मा ओलीले प्रधानमन्त्री देउवालाई गरे प्रश्न, चुच्चे नक्साको पनि भण्डाफोर गर्ने हो। एमसीसीको मामिलामा ठूला दलका नेता र ठूला दल भए कुलडाउन, कार्यान्वयनमा साना दल भने अझै पनि ब्रेकर। के साना दलले एमसीसी फिर्ता पठाउन सक्लान् त्यो भने हेर्न बाँकी। काङ्ग्रेस तयार नभए प्रचण्ड र माधव कुमार नेपाल, उपेन्द्र यादवको प्लान बी वामपन्थी गठबन्धन। काङ्ग्रेसको एक महिने रणनीति कम्युनिस्ट फेल भए भन्दै भण्डाफोर गर्ने, गठबन्धन बारे भने नबोल्ने। हाम्रो प्रतिस्पर्धी एमाले नै हो, चुनावमा गठबन्धन कायमै राख्नुपर्छ, काङ्ग्रेसका नेता रामचन्द्र पौडेल। चुनावी तालमेलमा नेपाली काङ्ग्रेसको दुई धार, देउबा नरम, इतर समूह भने भयो गरम। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नी छोरी रेणु दाहाललाई नै भारत भरतपुर महानगरपालिकाको मेयर बनाउने प्रचण्डको तयारी, देउबा पनि यसमा सकारात्मक। र एमसीसीमा ठूला दलहरू कुलडाउन भए पनि कार्यान्वयनमा साना दल अझै चुनौती। जे जसरी एमसीसी अनुमोदन भए तापनि यसको कार्यान्वयन भने त्यति सहज नदेखिएको ठहर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी भिडियोको कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः जे जसरी एमसीसी अनुमोदन भए तापनि यसको कार्यान्वयन भने त्यति सहज देखिएको छैन। साना कम्युनिस्ट दल खास गरी विप्लव, नेत्रविक्रम चन्द विप्लव, वैद्य, मसाल र माले लगायतका दलहरू एमसीसी कार्यान्वयनका लागि चुनौती बन्ने देखिएको छ, किनभने उनीहरू एमसीसीको विरोधमा अझै सङ्घर्ष गरिरहेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले एमसीसी पारित भएको विरोधमा फागुन 20 गते शुक्रबार राजधानीको खुल्ला मञ्चमा जनसभा गरेका छन्। संसदबाट एमसीसी अनुमोदन भएपछि चरणबद्ध आन्दोलन थालेका उनीहरूले त्यस यता पनि विरोधका कार्यक्रमलाई जारी राखेका छन्। नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल, Nepal communist party, Nepal communist party माओवादी, समाजवादी, देशभक्त जनगणतान्त्रिक मोर्चा, राष्ट्रिय जनमोर्चा र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी एमसीसी सम्झौता विरुद्धमा छन् भने उनीहरूले एमसीसी खारेज नभएसम्म आन्दोलनलाई निरन्तरता दिने बताइरहेका छन्। एमसीसी खारेज नभएसम्म हाम्रो निरन्तर खबरदारी रहन्छ, नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलको भनाइरहेको छ। चैत 6 गतेसम्म हामीले आन्दोलन यस अघि नै घोषणा गरेका छौँ, त्यसपछि पुनः बसेर थप नयाँ कार्यक्रमको कार्यक्रम घोषणा गर्दैछौँ, गर्दै जाँदैछौँ, गजुरेलले जानकारी दिएका हुन्। एमसीसी खारेज नहुँदासम्म आन्दोलन जारी राख्ने हाम्रो निर्णय भइसकेको यी नेताहरूले बताएका छन्। देशभक्त नेपालीहरूको आवाज नसुनी सरकारले पेलेर एमसीसी कार्यान्वयन गर्न खोजे त्यसपछि उत्पन्न हुने परिस्थितिको जिम्मेवारी पनि सरकारले नै लिनुपर्ने गजुरेलले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस चुनावमा तयार नभए माधव कुमार नेपाल, प्रचण्ड र उपेन्द्र यादवको प्लान बी वामपन्थी गठबन्धन गर्ने भित्रै भित्रै रणनीति बुनिएको छ। स्थानीय तहको निर्वाचनमा गठबन्धन बनाउने नेपाली काङ्ग्रेस तयार नभए नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपाले तालमेल गर्ने तयारी गरेका छन्। काङ्ग्रेसका केही नेताहरूले गठबन्धन बनाउन नहुने बताएपछि यी तीन दलले प्लान बी बनाएका हुन्। यसबारे तिनै दलका नेताहरू बीच औपचारिक र अनौपचारिक रूपमा छलफल भइरहेको छ। हालै काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा लगायतले गठबन्धन बनाउन नहुने अभिव्यक्ति दिएका थिए। काङ्ग्रेस गठबन्धन कायम राख्न अनिच्छुक रहेको विश्लेषण गर्दै तीन दलले आपसी सहकार्यको योजना बनाएको सो योजनामाथि बहस गरिरहेका छन्। यद्यपि काङ्ग्रेससँगको सत्ता गठबन्धन कायम राख्न जोड दिने उनीहरूको भनाइरहेको छ। तीन दलबीच मात्र चुनावी गठबन्धन भने त्यसलाई वामपन्थी गठबन्धन भन्ने उनीहरूको तयारी छ।
सांसदमा रहेका एक नेताले भने दिएको जानकारी अनुसार त्यो गठबन्धनमा एमालेलाई सहभागी गराउने सम्भावना नभएको उनले बताएका छन्। यसैबीच एकीकृत समाजवादी पार्टीका एक पदाधिकारीले काङ्ग्रेससँगको गठबन्धन स्थानीय तहसम्म पुग्न सक्ने सम्भावना नभए वामपन्थी गठबन्धन बनाएर जाने समझदारी एक तहमा भइसकेको उनले स्वीकार गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपालबाट एमसीसी पास भए लगत्तै नेपाल र अमेरिका बीच फेरि 81 अर्बको नयाँ सहयोग सम्झौता हस्ताक्षर हुने भएको जानकारी प्राप्त भएको छ। नेपाल र अमेरिकी सहयोग नियोग युएसआइडी बीच 65.9 करोड अमेरिकी डलर अर्थात् 81 अर्ब नेपाली रुपियाँको नयाँ 5 वर्षे सहयोग सम्झौता हस्ताक्षर हुने बताइएको छ। अर्थ मन्त्रालय र युएसआइडिए बीच उक्त सम्झौतामा हस्ताक्षरका लागि अन्तिम चरणको छलफल भइरहेको अर्थ मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। चैत महिनाभित्र सम्झौता हस्ताक्षर हुन सक्छ, मन्त्रालयका एक अधिकारीले बिहिबार उनले बताएका छन्। ती अधिकारीका अनुसार 4 महिना यता अर्थ मन्त्रालय र युएसआइडी बीच पटक पटक सम्झौता हस्ताक्षरका लागि छलफल भइरहेको छ। नेपालको स्वास्थ्य तथा शिक्षा क्षेत्रमा पूर्वाधार विकास र लोकतन्त्रको सुदृढीकरणका लागि रकम उक्त खर्च हुने बताइएको छ। युएसआइडी र नेपाल सरकारबीचको नियमित सहयोग सम्झौता नै हो भन्दा फरक पर्दैन। यद्यपि सम्झौता हस्ताक्षरका लागि अमेरिकाका तर्फबाट ताकेता भइरहेको छ, मन्त्रालयका अर्का एक अधिकारीले जानकारी दिएका छन्। अमेरिका नेपालको एक प्रमुख दातृ मुलुक रहँदै आएको छ। नेपालले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता अनुमोदन गरेसँगै अमेरिकी अधिकारीहरूले युएसएआइडीसँगको सम्झौता पनि चाँडो टुङ्ग्याउन आग्रह गरेका छन्। दर्शक पनि यसैबीच अर्थ मन्त्रालयले गत सोमबार वासिङटन स्थित एमसीसी मुख्यालयलाई पत्र लेखी एमसीसी सम्झौता सांसदबाट अनुमोदन भएको अवगत गराइसकेको छ। अर्थ मन्त्रालयले एमसीसी मुख्यालयलाई पत्र लेखेको पत्रमा सांसदबाट अनुमोदित 12 पेज लामो व्याख्यात्मक घोषणासहित समेटिएको जानकारी प्राप्त भएको छ। उता अमेरिका एमसीसी पास भएपछि खुसियाली छाएको छ। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी स्थानीय तहको चुनाव बहिष्कार गर्ने भएको छ। पहिलो संविधान सभा पछिका तीनवटै निर्वाचन बहिष्कार गरेको नेत्रविक्रम चन्द विप्लव समूहले आगामी वैशाख 30 को स्थानीय चुनावमा पनि भाग नलिने बताएको हो। करिब 3 वर्ष अर्ध भूमिगत राजनीतिबाट गत वर्ष शान्तिपूर्ण प्रतिस्पर्धात्मक राजनीतिमा फर्किएको सो समूह एमसीसी अनुमोदन भएसँगै चुनाव बहिष्कारको निर्णयमा पुगेको बताइएको छ। माओवादी केन्द्र एकीकृत समाजवादी लगायत एमसीसी विरुद्ध सङ्घर्षमा रहेका राजनीतिक दलहरूसँग चुनावी सहकार्य गर्नेबारे पार्टीमा छलफल चलिरहेकै बेला एकाएक एमसीसी अनुमोदन भएपछि बहिष्कारको अवस्थामा पुगेको विप्लव समूहको माथिल्लो तहका एक नेताले जानकारी दिएका छन्। पार्टीले औपचारिक निर्णय गरिसक्ने पनि चुनावमा भाग लिने सम्भावना कम रहेको उनको भनाइरहेको छ। एमसीसी अनुमोदन भएपछि चुनाव बहिष्कार गर्नुपर्ने मत बढेको हो। बहिष्कार गर्ने कि चुनावमा जाने भन्ने छलफल अगाडिदेखि नै चलिरहेको थियो। धेरैजसो बहिष्कारको पक्षमा थिए, विप्लव समूहको माथिल्लो तहका एक नेताले बताएका छन्। एमसीसीको कारणले पछिल्लो समयमा बहिष्कार गर्नुपर्छ भन्ने मत अत्याधिक रहेको बताइएको छ। 87 जना कार्यकर्ता अझै छुटेका छैनन्। नियमित प्रक्रियाबाट अदालतले छाडेका बाहेक एकजनालाई पनि सरकारले रिहा नगरेको उनीहरूको भनाइरहेको छ। एमसीसी पास भएपछि सरकार र सांसदप्रतिको नकारात्मक आम रूपमा झन बढिरहेकोले धेरै बढिरहेकोले पनि चुनाव बहिष्कारको नीति औचित्यपूर्ण हुने विप्लव समूहको दावी रहेको छ। दर्शकबिन, यसैबीच स्थानीय तहदेखि तीनैवटा निर्वाचनको तहमा गठबन्धन आवश्यक छ, अरू दललाई नचिडाउनुहोस् भनी भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय निर्वाचनमा गठबन्धनलाई व्यवस्था गर्न नमिल्ने बताएका हुन्। नेपाली काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले केन्द्रदेखि स्थानीय तहसम्म मिलेर जानुपर्ने बताएका हुन्। बिहिबार काङ्ग्रेसको पर्सा जिल्ला समितिका नवनिर्वाचित कार्य समिति सदस्यलाई प्रमाणपत्र वितरण कार्यक्रममा काङ्ग्रेस सभापति समेत रहेका देउवाले भने, गठबन्धनका साथीहरूको सहयोगले म प्रधानमन्त्री भएको हुँ, गठबन्धनका साथीहरूलाई व्यवस्था गर्न नमिल्ने उनले बताएका छन्। यसैबीच गठबन्धनमा आबद्ध दलहरूबीच स्थानीय तहदेखि माथिल्लो तहसम्म चुनावमा तालमेल गर्न छलफल हुने उनले बताएका छन्। दर्शकबिन, यसैबीच अहिलेको निर्वाचन प्रणालीमा कुनै पार्टीले एक्लै बहुमत ल्याउन नसक्ने भन्दै देउवाले गठबन्धन गर्नुपर्ने बाध्यता रहेको समेत जिकिर गरेका छन्। संविधान अनुसार कुनै पार्टीले एक्लै बहुमत ल्याउन सक्दैन, कसैले न कसैले सँग मिल्नु आवश्यक छ। उनले भने कोही न कोही ठाउँमा समस्या होला, तर कुराकानी गरेर मिल्नुपर्ने उनले ठोकुवा गरेका छन्। देउबाले अघि भने एक्लै लड्दा धेरै ठाउँमा हारेका थियौँ, गठबन्धन गरेर अब चुनाव जित्ने बताए।